लागेको थियो?
होइन, गाडीमा चाहिँ पल्टाउँदाखेरि त्यो गाडीको सर्ट भएर लाइन सर्ट भएर।
ए, गाडी कताबाट के गरेर के भएको रहेछ सर यो अहिलेसम्म थाहा?
गाडी यताबाट आएको होला,
भेटारतिरबाट।
सायद यतैबाट आएको होला। हिँडिसकेको छ उहाँहरू, आउनु हिँडिसकेको छ।
हजुर। ए,
गाडी चाहिँ यतैबाट आएको हो, कताबाट आएको?
यहीँ आइपुगेको थिएँ, गाडी यहाँ जोतिसकेको थियो।
हामी आउँदाखेरि
के मान्छेहरू के कति?
मान्छे सङ्ख्या त एकछिन भएको छैन, मान्छे उसमा लाँदै हुनुहुन्छ।
हजुर। ओहो,
लगभग 4-5 जना भन्ने कुरा छ, तर कति एकछिन चाहिँ।
ओ गड यार। हुन्छ हुन्छ। ल अहिले यो डेड बडीहरू निकालेर लैजाँदै गरेको अवस्था छ एम्बुलेन्समा। एकदमै दुःखद दुर्घटना। को 1 ख 7119 नम्बरको यो बस ठ्याक्कै जिरो पोइन्टमा दुर्घटना भएको छ र हताहत पनि भएको छ। यो अहिले यहाँनिर सबै उद्धार कार्यमा लागेको हुनाले यो जानकारी पाउन सकिएको छैन। स्कुल बस रहेछ यो हेर्दाखेरि। सावधान बच्चाहरू छन् भनेर लेखेको छ यो बसको पछाडि। स्कुल बस यो स्कुलको रहेछ है?
स्कुलको रहेछ, कहाँको कहाँ खै कुनको थाहै भएन कि सर। मान्छे त सबै कच्याकुचुको आन्द्रा भुँडी केही पनि छैन। हामीले ड्राइभरलाई चाहिँ यति चोट लागेको थियो यहाँ, निकाल्यौँ र बल्ल बल्ल त्यो स्टिङ तानेर हरेक गरेर निकालेर अनि एम्बुलेन्समा पठाएको।
हजुर,
यो त निकाल्नै सक्यो, बल्ल बल्ल तानेर पल्टेको।
त्यो बसभित्रकै मान्छे हुन् कि बाहिर?
बस यो बसभित्रको होइन, बाहिरको, यहाँ धरानको लोकलको मान्छे।
भित्रको थुप्रै छ, बसभित्रको हामीले त कतिमा 10-12 जना हाल्यौँ हौ,
हजुर।
यो लोकल मान्छे हो, यहीँको मान्छे, धरानकै बासिन्दा नै परेको छ यो घटनामा चाहिँ,
बाहिरको चाहिँ लोकल हो।
ओहो,
अरू कोही छैन।
बसभित्र नि परेको छ थुप्रो।
बस छोरी मान्छे त छैन बिचरा, त केही पिसै छैन त्यसको त, अनुहार केही त्यो परिचय पहिचानै गर्न गाह्रो।
यो बाहिर हिँड्दै गरेकोलाई कि बसभित्रकै मानिसहरू परेको?
हिँड्दै गरेको स्कुटरलाई चाहिँ सोह्यो होला त्यसरी।
ए ओहो, ल यहाँ वडा नम्बर 13 को वडा अध्यक्ष नेत्र काफ्ले पनि आइपुग्नु भएको छ।
पानी पेटी काटेको छैन, त्यो काट्न लाउन भनेको छैन, यो टर्ने तार काट्न लाउन।
बोला बोला पखाल्नु पनि पर्छ कि।
अध्यक्ष, कतिखेर हजुरले थाहा पाउनु यो घटना?
म त अहिले पानमारा गएको थिएँ, त्यो सर्दु जलधार क्षेत्रको चाहिँ ज्ञापन पत्र बुझाउन, फर्केर आउँदा दुर्घटना भइरहेको थियो।
हजुर,
त्यहाँदेखि हेरेको स्थिति बेहालत छ,
यो कुन स्कुलको भन्ने केही?
केही छैन, स्कुल बस मात्रै भनेको छ, अरू केही छैन।
हजुर, केही भएको छैन है? ओहो
यो गाडी तान्न ल, अब यता तान्नुपर्छ।
होइन, हुन त के के भएको छ, हामीले त निकालेर हालेको गाडीमा कस्तो लत्रङ लत्रङ मान्छे। यो यतापट्टिको कोही कोही यो गएको छ, कोही कोही भुँडीबाट उयो निक्लेको छ, कोही कोही खुट्टा छैन।
ओहो, के यो ब्रेक फेल भन्ने कुरा हो यो?
ब्रेक फेलै भएको हेरेको, हेर्दा हेर्दै लाइभ हामीले देखेको झ्याम्मै।
ए, के नाम तपाईँको?
मेरो कल्पना बिष्ट
कल्पना के बिष्ट। ए, तपाईँले लाइभ देख्नुभयो?
लाइभ नि हामी यहीँ त थियौँ, यहीँ हो दोकान।
ओहो, कस्तो के भयो?
अनि हामीले त धेरै हाल्यौँ, यसको टेम्पूमा लगेको छ, 5-7वटा टेम्पूमा नि लग्यो, एउटा उसमा पनि लगेको छ।
हजुर, अहिले बारुनेत्र आएको छ अहिले। कताबाट बसको आएको थियो?
होइन, बस ब्रेक फेल भएरै आएको, आएर झ्याम्मै नै गएको क्या। त्यहाँ हिँड्दै गरेको मान्छेहरू पर मेडिकलमा दबाई लिन आएको मान्छेहरू चाहिँ यहाँ खबर चाहिँ आएको छ यो सेन्टरको भाइहरू भनेर।
हजुर हजुर
तिनीहरू चाहिँ अब खै गाह्रै छ। अनि मेडिकल पनि परेको छ, गाडीभित्रको मान्छे नि हामीले लास्टै निकालेको छ।
हजुर,
चारवटा पाँचवटा छवटा टेम्पूमा पनि पठायौँ, त्यसपछि एम्बुलेन्समा एउटैमा 4जना 5जना हाल्दै पठाएको छ घाइतेहरू।
घाइतेहरू।
यो बस हेर्दाखेरि
हजुर
स्कुटीमा आएको चाहिँ कस्तो थियो?
स्कुटीको त बाटोबाट लगेको कि त्यो यता त देखिएन नि त, गाडी चोरेर लग्यो।
हजुर हजुर। ओहो
अनि अब त्यो घाइतेहरू चाहिँ हेर्दा सिरियस नै छ, सबै
सबै सिरियस नै छ।
ओहो,
सिरियस छ।
त्यो स्कुटीबाट
स्कुटी त हिँड्दै के अरे त्यहाँ दबाई लिन आएको भन्ने चाहिँ सुनियो, यता यता हेरिएन नि त, गाडी गएर ड्याममै गएको हो नि त गाडी त।
हजुर, ओहो। स्कुल के अरे बस रहेछ, बसभित्र बच्चाहरू थियो कि कस्तो थियो बच्चाहरू?
बच्चा भन्नाले ठुलै देखेको थियो एकदम, दाइले सुरुक्कै त्यो एकदम गाह्रो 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 छ मान्छेको, एकदम हेर्नै नसक्ने अवस्था छ।
हुन्छ।
पछाडिको त अब त्यहाँको त के कुरा गरिसक्ने नै छैन।
यहाँको त कुरै गर्न सक्छ, चारजना त त्यो
उहाँ जानेहरू पनि 10-15 जना गाह्रै छ,
गाह्रै छ भनेपछि।
ओहो, हजुर।
त्यति चाहिँ पठाएको बिमारी, अब 2-4 जनाको त भन्न सक्दैन।
उहाँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी। गाडी ब्रेक फेल भएर आएर बाटोमा हिँड्दै गरेको। यहाँ अगाडि ठ्याक्कै औषधि पसल रहेको छ र औषधि पसल अगाडि औषधि लिन आएका मानिसहरूलाई पनि चाहिँ यो गाडीले।
पेलेको खिचेको भन्ने कुरा छ। एकदमै दर्दनाक अवस्था, दुःखद अवस्था रहेको छ। र अहिले यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्थानीय जनप्रतिनिधिहरू सबैजना मिलेर घाइतेहरूको लागि अस्पताल पठाउने र अन्यको उद्धार गर्ने कार्य भइरहेको छ। बसको अवस्था यो छ। ओहो या। र यो अगाडि औषधि पसलको अवस्था यस्तो छ। यो न्यू सुबा मेडिकल हल अहिले यहाँ सरसफाइ हुँदैछ। यो बसले सिधै यो जिरो पोइन्टको ऊबाट सिधै आएर चाहिँ यो मेडिकल हलमा चाहिँ ठोकिएर कच्चाकुचुक भएको अवस्था छ। यो गाडीको अवस्था यो यस्तो छ अहिले। ओहो, यो गाडीको अगाडिपट्टिको भाग कच्चाकुचुक भएको अवस्था छ र मेडिकलको अगाडिको भाग पनि कुच्चिएको अवस्था छ। हामी देखिरहेका छौँ न्यू सुबा मेडिकल हल। हजुर, म अलिकति जाउँ है।
हिँडेकै मान्छे पऱ्यो कि गाडी नै
यहाँ स्कुटी यहीँ रहेछ है, यहाँनिर स्कुटी यहीँ देखिँदैछ। सर, के कतिजना?
अहिलेसम्म सर, अहिलेसम्म यकिन छैन सर।
यकिन छैन भन्नु।
अलिकति घाइते भएकोलाई पठाइयो तत्काल उपचारमा।
हजुर,
कतिजना भन्ने, कुन बस कहाँको स्कुलको बस भन्ने चाहिँ अहिले थाहा छैन।
थाहा भएन है। ओहो, ल हेर्नुहोस् रगतको टाट्री। ओ गड यार। अहिलेसम्म कतिजना को मृत्यु भयो र कतिजना घाइते छन् भनेर यकिन डाटा आइसकेको छैन। अहिले यो उद्धार गरेर घाइतेहरूलाई अस्पताल पठाउने, शवहरूलाई पनि पठाउने काम भएको छ। र अहिले यहाँ सरसफाइ कार्यक्रम, मतलब सरसफाइ हुँदैछ यहाँ सबै प्रहरी, सशस्त्र, ट्राफिक, स्थानीयवासी, यहाँ जनप्रतिनिधिहरू पनि म देखिरहेको छु। वडाध्यक्ष स्वयं पनि आउनुभएको छ। अत्यन्त यो ठाउँमा योभन्दा विगतमा पनि एउटा बस यसरी नै ब्रेक फेल भएर आएको बस दुर्घटना हुँदाखेरि ज्यादै भयानक दुर्घटना भएको थियो त्यतिखेर पनि। त्यो चाहिँ योभन्दा अलिक तलतिर भएको थियो र धेरैजनाको त्यतिखेर पनि हताहत भएको अवस्था थियो। र आज पनि निकै ठुलो दुःखद एउटा घटना, दुर्घटना भएको छ धरानको जिरो पोइन्टमा। र यो चाहिँ बस सिधै आएर यो मेडिकल हलमा ठोकिएको छ र मेडिकलको अवस्था पनि निकै क्षतिग्रस्त अवस्था हामीले देखिरहेका छौँ। यहाँ औषधि लिन आउनुहुने, त्यसै गरी यो पैदल हिँडिरहेकोहरूलाई स्कुटी पनि यहाँ पेलिएको अवस्था छ होइन। के भन्छ
एउटा स्कुटी, दुईटा स्कुटी, कतिवटा स्कुटी गएछ?
खै खै आम्मामा स्कुटी त ल
ऊ यहाँ पनि एउटा स्कुटी,
डेड बडी खिच्ने बेला आइपुग्नु भएन।
दाइ नखिचेको दाइ हो दाजु कतिजना के दाइ
डेड बडी त आम्मामा यसरी पोको पारेको आन्दा बुढी त। दुईटा स्कुटी यहाँ,
ठ्याक्कै यति भन्दैन, कोही डबलै पोको पारेर ल्याएको। पाँचजना, चारदेखि पाँचजना, पाँचजना।
पाँचजना त देखेको, पाँचजना त देखेको, अरू भित्र कति छ?
यो गाडी?
एउटा लेडिज पहिचान भएको छ, अरू पहिचान भएको छैन। अब पहिचान भन्नाले लेडी हो भन्ने चाहिँ भयो, तर को कहाँ के भन्ने छैन। जहाँ स्कुटीमा सवार गरेर आएका छ एकजना लेडिज एकजना जेन्ट्स भन्ने छ।
हजुर, ओहो,
गाडी मुनि छ, गाडी पल्टाएर त्यो निकालियो। अब ड्राइभर सिरियस छ, ड्राइभरलाई पनि हामीले उद्धारै गरेको हो।
हजुर हजुर,
स्टिङले च्यापिरहेको थियो, त्यसलाई सिट सिट तोडेर हामीले हस्पिटल पठाएको छौँ। अब अरू गाडीका मान्छे कति घाइते भए, के भए, कहाँ कहाँ उपचार छ भन्ने कुरो हामी पनि उद्धारमा खटेको हुनाले अहिले जानकारी छैन।
गाडी कहाँको गाडी कताबाट आएको केही छैन।
यो अहिले केही थाहा छैन। हामी उद्धारमै जुटेको हुनाले यस्तो विशेष केही अहिले बुझ्न पाइएको छैन,
घाइते कति जति भयो अन्दाजी?
त्यो पनि म बुझ्न सकेको छैन।
सबै ढुटो बस, ढुटो बस। भाइ जिरो पोइन्टमा
यो एउटा अर्को स्कुटीको हालत यहाँ हामी देखिरहेका छौँ, त्यस्तो छ।
यो पनि स्कुटी छ यहाँनिर। स्कुलको हो त्यो, नखिचौँ। यो स्कुटी छ, यो स्कुटीको नम्बर हेर्दै हुनुहुन्छ हाम्रो एकजना सरले। ऊ छिटै होला, पछाडि कचाकचुक भयो कि
छैन, सबै टुक्रा टुक्रा छ।
अब कहाँ उठ्यो त्यो होला होइन।
भेट त लटपट्ट न हुन्छ नि।
यहीँ हुनुहुन्थ्यो?
हजुर, हामी थियौँ, उँभोबाट आयो, ऊ त्यहाँबाट स्कुटी लिएर आयो, स्कुटीलाई घसाएर ल्याएको, त्यहाँबाट स्कुटी घसाएर ल्याएको त्यो मान्छे सबै चाक पनि छ।
हजुर
स्कुटी हालत त्यहाँ हेर्नु होइन।
हजुर, देखियो अघि।
स्कुटी सहित पोका पारेर ल्याएको, स्कुटीमा 3जना छ, अनि यहाँ 2जना औषधि किन्न आउने, पाँचजना सबै हो, एकै पाँच।
हजुर हजुर। ए उहाँहरू चाहिँ बसभित्रको मान्छे होइन?
बसभित्र मान्छे त छरपट्ट भयो उछिटिएर, तिनीहरूलाई सबै अहिले 16जनालाई हस्पिटल पुऱ्याएको छ।
हजुर हजुर
ड्राइभर अहिले सकुशलै छ अरे।
हजुर
यो हाम्रो औषधि पसलको एकजना स्टाफ थियो, त्यो चाहिँ अहिले ठिकै छ अरे होइन।
हजुर।
अब अरू चाहिँ अब हस्पिटल कतिजना मरिसक्यो होला, त्यस्तो सिरियसली लगेको छ यहाँ।
ओहो,
कसैको हात भाँचेको छ, कसैको टाउको फुटेको छ, तर आइआएर आधा त भनेको सबैलाई गाडीमा हाल्नु लगेको छ क्या।
त्यो बाहिर स्कुटीको 3जना 2जना भनेपछि 5जना चाहिँ डेड,
16-17जना लगेको छ, पाँचजना यहीँको यहीँ छ। 2जना यहाँ औषधि किन्ने आएको छ, त्यो 2जना औषधि किन्ने, स्कुटीमा एउटा बच्चा, दुईवटा छोरा मान्छे आएको छ, पाँचजना यहीँको यहीँ एकै ठाउँ, एकै ठाउँ।
भनेपछि 5जना चाहिँ स्पट डेड। ओहो,
यो बसलाई तान्दाखेरि नभएर पल्टाएको लास झिक्नलाई,
यो कहाँबाट आएको कि त्यस्तो केही?
केही थाहा छैन। आउनु उँभोबाट आएको हो, तर अब यो स्कुल बस हो, बस चाहिँ होइन, स्कुल बस भनेको छ। अब त्यो स्कुटीको चाहिँ नम्बर पनि खोलिएको छैन को हो कहाँ। तर यहाँ औषधि किन्नु आउने मान्छे यहाँ माथिको रहेछ, एउटा पत्ता लाग्यो यहाँ माथिको।
हजुर,
अब त्यो स्कुटीवाला चाहिँ कहाँको थाहा छैन, स्कुटी नम्बर पनि फेला परेको छैन अहिलेसम्म। अब स्कुटी पनि त्यस्तो हालत छ।
भनेपछि कम्तीमा 5जना स्पट डेड।
5जना त यिनै हामीले सोहेर एम्बुलेन्समा हालेको, एउटा बच्चा, 3जना 4जना ठुलो। अब उता हस्पिटल लग्यो, कतिजना मरेको थाहा छैन, धेरै सिरियस छ उता पनि, 16-17जना लगेछ।
हजुर हजुर।
16-17जना, 5-7जना त नअरू त्यो सायद यतिखेर सुस्केको होला, त्यस्तो हालतको थियो होइन। अब अरू चाहिँ धेरै नै ठिकै थियो, अरू चाहिँ सबै नालाभरि उछिटेको मान्छेहरू।
दाजु तपाईँको नाम भनिदिनुहोस् न।
कुलबहादुर मगर।
ल, उहाँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी कुलबहादुर मगर, धरान 13 निवासी, र उहाँले जानकारी दिनुभए अनुसार यो बसले सिधै स्कुटीमा सवार 3जनालाई सोरेर खिचेको थियो। त्यसै गरी यहाँ औषधि पसल देख्छौँ हामी, यहाँ न्यू सभा मेडिकल हल, र यहाँ औषधि को लागि आउनुभएको 2जनालाई पनि खिचेको छ र 5जनाको चाहिँ हामीले स्पोट डेट नै हामीले होइन घटनास्थलमा नै लास हामीले उठाएर पठायौँ भनेर भन्नुभएको छ। र यो बस स्कुटी पनि ढुट्टो भएको अवस्था छ र थुप्रै लगभग एक दर्जन बढी घाइतेहरूलाई पनि उद्धार गरेर उहाँहरूले पठाउनु भएको छ हस्पिटलमा। र अहिले त्योभन्दा बढी अझै मृतकको सङ्ख्या बढेको हुन सक्ने भनेर जानकारी दिनुभएको छ। र यो ब्रेक फेल भएको हुनसक्छ अथवा के कारणले दुर्घटना भयो यो थप अनुसन्धानपछि थाहा हुन्छ। तर अहिले एउटा दुःखद घटना धरानको जिरो पोइन्टमा हताहत केही कम्तीमा 5जना, र यो चाहिँ स्कुल बस भनेर लेखिएको छ, स्कुल बस भनेर लेखिएको छ, को 1 ख 7119 नम्बरको।
हेर त जेसिबी ल्याउनु त, जेसिबी आइपुगेको छ।
र अहिले यो सडक पनि अवरुद्ध भएको अवस्था छ, सडक अवरुद्ध छ।
अहिलेसम्म केही पत्ता लागेको छैन, सबै रेस्क्यु गर्न मात्रै चाहिँ भइरहेको छ, यहाँ कहाँको के को भन्ने नै बुझ्नै भएको छैन।
हजुर हजुर, यो गाडीको कोही सम्पर्कमा आएको छैन है?
छैन,
स्कुल बस भन्नेसम्म थाहा भयो।
त्यति हो। यहाँ र यो कोही ख 71 8 19 भनेर बस चाहिँ यहाँ देखियो, स्कुल बस भनेको छ, तर कहाँको कुन स्कुलको के हो भन्ने कुरो केही थाहा छैन।
हजुर, अहिले रेस्क्यु गर्ने सम्मको काम भएको छ र एकदमै ज्यादै तपाईँहरूलाई देखाउन नसकिने दृश्यहरू अघि थियो। मानिसको त्यो शरीर एकदम कच्चाकुचुक्क भएर पोको परेको अवस्थामा थियो र त्यो डेड बडी यहाँबाट लगिसकेको अवस्था छ र अहिले सरसफाइ हुँदैछ यो ठाउँहरूको र यो बसलाई अब तानेर अब यहाँबाट हटाउनको लागि प्रयास भइरहेको छ। स्थानीयवासी, प्रहरी, ट्राफिक, सशस्त्र सबै मिलेर।
लगिरहेको
ओहो, ल।
पिस पिस छ क्या, सक्लो कुनै छैन, सबै हामीले टुक्रा टुक्रा भेला गरेको। स्कुलको मधेसतिर भनौँ।